अजित मिजारको आज तारिक थियो, सर्वोच्चमा मुद्दा छ, अनि त्यसको तारिक छ आज, त्यही तारिक लिन म आएको। अनि अहिले फेरि अब जेठ 21 गते फेरि तारिक हालिदियो। अनि किन सर यो जहिले पनि तारिक भन्दाखेरि उहाँ धादिङमा मिसिल छ, उहाँ कि आफै जानु लिनलाई होइन भनेदेखि हामी त यही हो, यहाँबाट इमेल पठाउँछौँ, जहिले आउँछ हामी त्यसले नै हालिदिन्छौँ पेस्की भनेर भन्नुभयो। अहिले चाहिँ तारिक हालिदिनु भएको छ मलाई। यस्तै ताल पनि अदालतले न्याय दिँदैन मलाई। न्याय दिने भए अहिले अब 73 सालदेखिको अहिले 81 साल लागिसक्यो, अहिले चाहिँ न्याय नपाएपछि कसरी दिन्छ न्याय? सडकै तताउने हो, अब यही नै गर्ने हो सर।
अजित मिजार चाहिँ अन्तर्जातीय प्रेम विवाह गरेको आधारमा 8 वर्ष अगाडि धादिङमा चाहिँ केटी पक्षको परिवार र त्यतिखेरको प्रहरी नै लागेर हैन हत्या गरिएको छ हैन। त्यहाँको अजितलाई चाहिँ दलित भनेर पराजुली थरको केटीसँग प्रेम विवाह गर्दाखेरि चाहिँ रहस्यमय तरिकाले मारेर झुन्ड्याइएको थियो र त्यसलाई चाहिँ त्यहाँको तत्कालीन प्रहरी प्रशासनले चाहिँ आफ्नो खुसीले नै हैन पोस्टमार्टम पनि नगरिकन चाहिँ गाडेर उसलाई चाहिँ 6 मिटर गहिरो खाडल खनेर गाडिएको छ, पोस्टमार्टम गरिएको छ भनेर झुटो प्रमाण बनाएर चाहिँ थोरै खनेर 2 फिट पनि गाडिएको थिएन उसको त्यो लुगाहरू सहित हैन। त्यसलाई चाहिँ एकदमै हताशपूर्ण तरिकाले चाहिँ त्यसलाई दबाइएको थियो, छुपाइएको थियो र त्यसको विरुद्धमा हामी निरन्तर 8 वर्षदेखि नै सङ्घर्षरत छौँ र जिल्ला अदालतले चाहिँ पीडितहरूलाई अन्याय गरेको छ, पीडकहरूलाई सफाइ दिएको छ हैन। त्यसपछि अहिले चाहिँ सर्वोच्चमा त्यो केस चलिरहेको छ र अजित मिजारको परिवारले न्याय पाउनुपर्छ भनेर सडकमा हामी दिनरात हैन पीडित परिवारको पक्षमा लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। यो जात व्यवस्थालाई संरक्षण गर्ने यो राज्य सत्ताले चाहिँ पीडितहरूको पक्षमा न्याय नदिने हैन। अजित मिजारको घटना मात्रै नभएर धेरै घटनाहरू चाहिँ हरेक दिन जस्तो दलितहरूमाथि चाहिँ हत्या, हिंसा हुन्छ, अपहरण हुन्छ, बलात्कार हुन्छ, तर यो राज्य चाहिँ निरीह भएर चाहिँ निर्मम भएर चाहिँ पीडितहरूमाथि नै शासन चलाउने यो व्यवस्थाको विरुद्धमा हामी छौँ। सुन्नुपर्ने हो हैन, सुन्नुपर्छ। हामीले निमुखा जनताहरूको पक्षमा निरन्तर चाहिँ आन्दोलन गर्नुपर्नेछ। सुनिरहेको छैन, तर हामी सुन्दैन भनेर हामी चुप लागेर बस्ने छैनौँ, निरन्तर हामी सङ्घर्षमा लडी नै रहनेछौँ। हो, यो व्यवस्था नै त्यस्तै हो। यो व्यवस्था चाहिँ दलालहरू मिलेर हैन, दलालहरूले चाहिँ यहाँको सम्पूर्ण शक्तिहरू चाहिँ कब्जा गरेर बसेको, जनताहरूमाथि शासन गरेर बसेको यो निरङ्कुश शासनभन्दा पनि क्रूर शासन व्यवस्था भएको छ अहिलेको राज्य व्यवस्था, यो संसदीय व्यवस्था हैन। यसले न्याय दिँदैन, दिएको छैन, हामीलाई थाहा छ, तर हामी चुप लागेर बस्ने छैनौँ। जबसम्म न्याय पाउने छैनौँ तबसम्म हामी लडिरहन्छौँ। थुप्रै घटनाहरूमा चाहिँ पीडितहरूको पक्षमा नभएर पीडकहरूको पक्षमा जो चाहिँ पुँजीपति छन्, जो चाहिँ दलालहरूको नोकर चाकर गर्छन् हैन, दलालहरूको चाकडी गर्छन्, दलालहरूलाई रिझाउँछन्, त्यस्ताहरूले मात्रै न्याय पाइरहेको हामीले विभिन्न घटनाक्रमहरूले हामीले देखिरहेका छौँ हैन, सुनिरहेका छौँ, भोगिरहेका छौँ। यो व्यवस्था यस्तै छ र यो व्यवस्थाको विरुद्धमा पनि र यसको न्यायालयको यो प्रवृत्तिको विरुद्धमा हामी सङ्घर्ष गरिरहनु पर्ने यो दुःखदायी स्थिति छ हैन। यो चाहिँ यो संसारभरि नै यस्तो व्यवस्था छ जहाँ चाहिँ पुँजीपति दलाली राज्य व्यवस्थाले शासन गरेको छ, त्यहाँ चाहिँ निमुखाहरूले चाहिँ न्यायको निम्ति जहिले पनि सडकमा आइराख्नु पर्ने स्थिति, यो चाहिँ लाजमर्दो स्थिति हो। गणतन्त्र भनिएको छैन, सङ्घीयता, धर्मनिरपेक्षता भनिएको यो एउटा गणतान्त्रिक मुलुक भनिएको राज्यमा पनि यस्तो छ। यो चाहिँ अति नै लज्जास्पद विषय हो।